कलकत्तेको आमा, ओइ कलकत्तेको आमा, अनि कहाँ गएछ सुन्दैन त बोलाउँदा पनि, मलाई हतार भइसक्यो। ओइ कलकत्तेको आमा, कलकत्तेको आमा।
होइन, किन कलकतेको आमा कलकतेको आमा भन्नुहुन्छ? किन कलकत्ता आमा त हल्ला गरिरहन्छ? कुकुरले जस्तो मुन्टो झ्यालबाट भुकेको भुकेकै के भएको हो र? आफू चाहिँ तल्लो घरको जमदरे आएछ, मासुको हिसाब मिलाउँदै थिए, किन हल्ला गरिरहेको?
होइन, कसो कसो अरे, को आएको थियो अरे, के मिलाउँदै थियो अरे, कस्तो मासुको पैसा हो त्यस्तो खालको?
होइन, भुल्नुभयो, आफै मासु खानुभयो र?
होइन, त्यो जमदरेलाई चाहिँ प्राथमिकता दिनुपर्ने कि मलाई प्राथमिकता दिनुपर्ने पहिले? त्यत्रो बोलाउँदा पनि नसुन्ने। सुन, अब मलाई 5000 पैसा चाहियो, 5000 पैसा देऊ त मलाई।
5000? के को 5000?
सुन, Indian army, British army, Singapore police, Nepal army, Nepal प्रहरी, नेपाल सशस्त्र र नेपालको निजामती कर्मचारीहरू चुनावको बेलामा हामी भोट दिनु जाँदैनौँ अरे। त्यसले गर्दाखेरि हामीलाई आज अभ्यासको लागि बोलाएको छ र हामी त्यहाँ जानुपर्ने छ। र हिँडेको ठाउँमा के हुन्छ के हुँदैन यस्तो तोरी गरेर हिँड्नु परेन।
होइन, यो मेडल चाहिँ किन लाउनु पर्यो?
ए लाठी, यो मेडल भनेको हामी भुपुको चिनारी हो। धेरै पैसा जाऊ, 5000 पैसा त्यहाँ ठिक लिएर आउनु, खामा लिएर आउनु। यहाँ अब त्यही हामी भोट दिनु नजानुको कारण त्यसै सम्बन्धित त्यसैमा म जोडेर भन्न लागेँ कि हाम्रो देश विडम्बनामा गइसकेको छ। हाम्रो केन्द्रको नेताहरूले हामी जनताप्रति एकदमै अन्यल बनाइराखेको छ। देश बेचिसक्यो, खोला नाला बेचिसक्यो, कल कारखाना बेचिसक्यो, फ्याक्ट्रीहरू सबै बेचिसक्यो र हामी नेपाल नागबजार बनाइसकेका छ। त्यसले गर्दाखेरि अब हामी सबैजना जाग्नु पर्यो। सुनकाण्ड अरे, ललिता निवास काण्ड अरे, कताको बलुवाटारको जग्गा काण्ड अरे, यी यस्ता यस्ताहरू छन्। त्यसले गर्दाखेरि यसको निम्ति हामी चिरफार गर्नुको लागि हामी जनता लगायत हामी भूपुहरू सबै सम्पूर्ण जुरमुरेर उठ्ने बेला भयो। उहिले 2007 सालमा पनि रामप्रसाद राई र नारायणमणि थुलुङहरू पनि यसै गरी झुरमुरेर उठेर हाम्रो नेपाल देशको लागि ठुलो योगदान दिनुभएको थियो अरे। त्यसैले गर्दाखेरि अब हाम्रो नेपालमा अबको हामी भूपुहरू पनि अब जुरमुरिएर नताती भएन। कलकत्तेको आमा पैसा ल्यायो?
आएँ आएँ, ल
लौ पैसा ठिक छ नि? भरे म बेखर्ची हुनु नपरोस् र अब म जान्छु। त्यसले गर्दाखेरि यहाँ ठिक समयमा कलकत्ते र कलकत्तेको बहिनीले खाना खुवाएर स्कुल पठाउने र ठिक समयमा टिफिन पुऱ्याइदिने। फेरि त्यही साइलालाई अन्तरेलाई बोलाएर फेरि मासुको पैसा मिलाइबस्छ।
पैसा चाहिँ राख्नु दिन्छ, घरे 2000 पैसा मागेर आफै लान्छ, घरे 3000 पैसा मागेर आफै लान्छ। अहिले हेर्नुभयो, देख्नुभयो होइन, 5000 पैसा लगिहाल्यो। मैले महिना कसरी मनाउनु? महिला मार्नु चाहिँ साह्रो मलाई गाह्रै पर्यो। चन्दा महँगो आउँछ, नानीको स्कुलको फी दिनु पर्यो, हाट बजार भन्यो, फेरि एउटा कुरा कर बढेर कहाँ पुगिसकेछ। फेरि यो घरमा पाहुना आएको आइ आएको आइ